नेपालको पक्ष लिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतकै एक सांसदले दिए गोली हान्ने धम्की। छिमेकी साना देशलाई मोदीले अत्याचार गरेको गम्भीर आरोप। एमसीसी नेपालले नै प्रस्ताव गरेको परियोजना भएकाले विरोधमा उत्रिएर देशको बेइज्जत नगर्न गृहमन्त्री खानको आग्रह। एमसीसीका कारण लाखौं जनताले रोजगारी पाउने भएकाले तत्काल पास गरेरै छाड्ने दावी। एमसीसी नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने डाक्टर भीम रावलको भनाई। एमसीसी पास भए देश फेल हुने गम्भीर चेतावनी। झापामा बेवारिसे बन्यो 2 वर्षदेखि ढलेको सीमा स्तम्भ। सीमा स्तम्भलाई भारतीयले लुगा धुन प्रयोग गर्दै। पाकिस्तानी सेना र तालिबानी सेनाबीच झडप। पाकिस्तानी सेनाद्वारा गोलाबारी। घटनाको विवरण यस्तो। महिला प्रहरीलाई नै बलात्कार गर्ने एक युवक रोल्पाबाट पक्राउ। अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको 5 बुँदे सम्झौता भएको फेरि दोहोऱ्याए ओलीले। यो कुरा वार्तामा बस्नेलाई थाहा भएको दावी। 14 महिने बालकलाई अपहरण गरी भारततर्फ भाग्न लागेका एक भारतीय युवक पक्राउ। अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। र नेपाली महिला भलिबल टोलीको बङ्गलादेशमा लगातार तेस्रो जित। आज भएको खेलमा आयोजक बङ्गलादेश 3 गोल 2 रनको अन्तरले पराजित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतकै एक सांसदले गोली हान्ने धम्की दिएका छन्। नरेन्द्र मोदी 2 कार्यकाल प्रधानमन्त्री हुँदा समेत देश र जनताको हितमा काम नगरेको, किसान आन्दोलनमा सयौं मान्छे मारेको तथा राष्ट्रलाई विभाजनको दिशातर्फ अग्रसर गराएको, त्यस्तै छिमेकी देशहरू नेपाल, पाकिस्तान, चीन, भुटान, श्रीलङ्का, बङ्गलादेश तथा मालदिप्ससँग सम्बन्ध खराब गराएकाले मोदी राष्ट्रघाती भएको भन्दै उनले यस्तो चेतावनी दिएका हुन्। यद्यपि अहिलेसम्म उनको नाम गोप्य राखिएको छ। धम्की दिने ती सांसदलाई प्रहरीले नियन्त्रणमा लिएको पनि बताइएको छ। गृहमन्त्री बालकृष्ण खानले एमसीसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारे सबै नेपालीले सकारात्मक हुनुपर्ने बताउनु भएको छ। गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमसीसीका बारेमा सत्ता गठबन्धनका दलहरूबीच साझा धारणा बनाउन पहल भइरहेको जानकारी दिनुभएको छ। संसदबाट उक्त प्रस्ताव पास गर्नुपर्नेमा पनि उहाँको जोड रहेको छ। उहाँले एमसीसी प्रस्ताव संसदमा पेश गर्नको लागि सायद हेरिरहनु नपर्ने पनि बताउनु भएको छ। एमसीसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना हो। यसमा हामी सबै नेपाली सकारात्मक रहनु पर्दछ। यो कुनै सैन्य गठबन्धन होइन, गृहमन्त्री खानले भन्नुभयो। नेपालमा खास गरेर विद्युत प्रसारण लाइन, सडक निर्माण, गरिबी निवारण र रोजगारी वृद्धिका लागि नेपाल सरकारले नै यो परियोजना प्रस्ताव गरेको हो। यो सम्झौतालाई सदनबाट पास गर्ने प्रावधान नेपालले राख्यो, त्यही अन्तर्गत नै यो संसदबाट पास हुनुपर्दछ र टुङ्गो लाग्नुपर्दछ, उनको भनाइरहेको छ। यस्तै फरक प्रसङ्गमा मन्त्री खानले निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव गराउने बारे सरकारले छलफल गरेको पनि बताउनु भएको छ। सबै तहको निर्वाचन एकै चरणमा पर्ने गरी आयोगले प्रस्ताव गरेकोमा सुरक्षा लगायतका व्यवस्थापनका काममा सरकार सक्षम रहेको उहाँको भनाइरहेको छ। गृहमन्त्री खान गोर्खा उद्योग वाणिज्य सङ्घको 46औं वार्षिक साधारण सभा र 16औं अधिवेशनको उद्घाटन गर्न गोर्खा जानुभएको हो। झापाको गौरीगञ्जमा भारतसँग सिमाना जोडिएको गौरिया खोलामा बाढीले पुरिएको एउटा सीमा स्तम्भ 2 वर्ष बितिसक्दा समेत यथास्थितिमा उठाउन पहल भएको छैन। यसबाट सीमाकै अस्तित्व सङ्कटमा परेको छ। गौरीगञ्ज गाउँपालिका 4 बाह्र सुदीमा रहेको 149 श्रृङ्खलाको 24 नम्बर सीमा स्तम्भ 2076 सालको बर्खायाममा गौरिया खोलाको बाढीले ढालेको थियो। बाढीले ढालेको सीमा स्तम्भ गत वर्षायामको बाढीले झन क्षति पुर्याएको छ। पानीको सतहमाथि सीमा स्तम्भको अलिकति मात्र भाग देखिन्छ। त्यसमाथि बसेर भारतीय नागरिकले लुगा धुने काम गर्दै आएका छन्। ढलेको सीमा स्तम्भ बालुवाले पुरिँदै गएको हुँदा यसको तत्काल मर्मत सम्भार गर्न आवश्यक देखिएको छ। सो स्थानको नजिक नेपालतिर मुसहर बस्तीका रूपमा चिनिएको बाह्रसुदी गाउँ रहेको छ भने भारततिर किशनगञ्ज जिल्लाको खनियाबाद रहेको छ। 1 किलोमिटर उत्तरमा नेपाल र भारत दुवैतर्फका सुरक्षा पोस्ट रहेका छन्। बाढीले सीमा स्तम्भ ढालेका बेला नै स्थानीय सञ्चार माध्यमले यसको समाचार प्रकाशित गरेका थिए। त्यतिबेला दुवै देशका सीमा सुरक्षा हेर्ने सुरक्षाकर्मी र प्रशासनका अधिकारी ढलेको सीमा स्तम्भको निरीक्षणमा आएको स्थानीय कोचिला न्युज अनलाइनका सम्पादक आत्माराम राजवंशीले बताउनु भएको छ। तर यसबारेमा अहिलेसम्म दुवै देशका सुरक्षा निकायले गम्भीर भएर नसोचेको स्थानीयको आरोप रहेको छ। 14 महिने बालकको अपहरण गरेर भारततर्फ भाग्दै गरेको अवस्थामा एक युवकलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत बिहार राज्यको जिल्ला सीतामढी ग्राम पञ्चायत बाजपट्टी घर भई हाल धनुषाको जनकपुर उपमहानगरपालिका 16 पुलचोक स्थित डेरामा बस्दै आएका 25 वर्षीय सुरेश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
बुधबार साँझ 7 बजेदेखि हराएका रासलाल मुखियाका 14 महिने छोरा कृष्ण मुखियाको खोज तलास गर्ने क्रममा प्रहरी टोलीले नगराइन नगरपालिका 2 स्थित नेपाल भारतको सीमामा नजिकै बच्चालाई लिएर भारततर्फ भाग्दै गरेको अवस्थामा ठाकुरलाई पक्राउ गरेको हो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसीमा रहेका देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने बताएका छन्। नेपाल चीन जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको रहेको पुष्टि भइसकेको भन्दै देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने दावी गरेका छन्। अमेरिकाका मन्त्रीले नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेले होइन भनेर एमसीसीको बचाउ गर्नु हास्यास्पद भएको उनको भनाइरहेको छ। उनले आफूले एमसीसीबारे सबै प्रावधान पढेकाले नेपालीलाई मूर्ख बनाउने काम नगर्न सुझाव दिएका छन्। पाँच तारे होटेलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उनले आरोप लगाएका छन्। उनले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता गरेको टिप्पणी गरेका छन्। रावलले एमसीसीको प्रस्तावना र विभिन्न धारा तथा सम्झौतामा उल्लेख बुँदाहरू सार्वभौमिक समानताको सिद्धान्त विपरीत रहेको तर्क गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई विश्राम दिने विकल्प खोज्ने क्रममा राजा ज्ञानेन्द्र शाहसँग 5 बुँदे सम्झौता गरेको कुरा दोहोऱ्याएका छन्। शनिबार विराटनगरमा पत्रकारहरूसँगको कुराकानीका क्रममा ओलीले राजासँग वार्तामा बसेका प्रचण्ड निकट व्यक्तिहरूले नै यो कुराको खुलासा गरेको बताएका छन्। त्यही कारण आफूले यसमा थप बोलिरहनु आवश्यक नभएको उनले बताएका छन्। प्रचण्डले 2060 मङ्सिर 18 गते राजा ज्ञानेन्द्रसँग 5 बुँदे सम्झौता गरेको आरोप ओलीले यसअघि लगाएका थिए। त्यस्तै विश्वका ठूला राजनैतिक घटनाक्रममा दस्तावेजको खुलासा गरेको विकिलिक्सले पनि यो सम्झौताबारे चर्चा गरेको छ। सशस्त्र प्रहरीमाथि बलात्कार गरेको आरोपमा रोल्पाका एक अधिकृत पक्राउ परेका छन्। आफूलाई जबरजस्ती करनी गरेको भन्दै महिला सशस्त्र प्रहरीले उनी विरुद्ध उजुरी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पा नगरपालिकाका प्रशासकीय अधिकृत सुशील थापा रहेका छन्। उनलाई रोल्पा प्रहरीले शुक्रबार पक्राउ गरेको हो। पक्राउपछि रोल्पा प्रहरीले थापालाई बाँके प्रहरीलाई जिम्मा दिएको बताइएको छ। बाँकेमा कार्यरत रहेकी महिला सशस्त्र प्रहरीले उनलाई बलात्कारको आरोप लगाएकी हुन्। जबरजस्ती करनी उद्योगमा पक्राउ परेका थापाको सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग एमालेका अध्यक्ष केपी शर्मा ओली लगातार बैठकमा नआएको हुँदा आफूहरू दुईजना नै बालकोट पुगेर समस्या समाधानको पहल थाल्न प्रस्ताव गरेका छन्। उनले सो कुरा शनिबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा बताएका हुन्। दाहालले भने, मैले प्रधानमन्त्रीसँग भनेको छु, ओली बालुवाटार नआउने भए हामी दुईजना बालकोट नै जाउँ र समस्याको समाधानका लागि पहल गरौँ। प्रधानमन्त्रीले महाधिवेशनपछि भनेको हुँदा हामी रोकिएका हौँ, उनले भनेका छन्। उनले माधव कुमार नेपाल संसदमा रहेसम्म ओली नआउने कुरा सुहाउँदो नभएको बताएका छन्। उनले अहिले गठबन्धन टुट्ने अवस्थामा नरहेको बताउँदै कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग धेरै कुरा भएको बताएका छन्। पाकिस्तानी सेना र अफगानिस्तानको तालिबानी सेनाबीच झडप भएको छ। तालिबानी सेनाले पाकिस्तानी सेनालाई सीमामा तारबार गर्न रोकेका छन्। पाकिस्तानले अफगानिस्तानको विरोधका बीच 2600 किलोमिटरको सीमाको अधिकांश क्षेत्रमा तारबार गरिसकेको छ। जहाँ पाकिस्तानले तारबार लगाएको छ त्यहाँ बेलायतको शासनकालदेखि नै सीमा विवादित रहेको छ। यो तारबारले त्यहाँका स्थानीयका परिवार र आदिवासीलाई पाकिस्तान र अफगानिस्तानसँग विभाजित गरेको छ। अफगान रक्षा मन्त्रालयले पाकिस्तानको तर्फबाट भइरहेको तारबारलाई गैरकानुनी भनेको छ। रक्षा मन्त्रालयका प्रवक्ता इनायतुल्ला ख्वारजमीले समाचार एजेन्सी रोइटरसँग कुरा गर्दै भने, तालिबान सैनिकले पाकिस्तानी सेनालाई पूर्वी प्रान्त नाङ्गहारमा एक अवैध सीमा घेराबन्दी लगाउनबाट रोकेका छन्। उनले अहिले भने त्यहाँको स्थिति सामान्य भएको बताएका छन्। पाकिस्तानी सेनासँग रोइटर्सले यसबारेमा सोधेको थियो, तर कुनै प्रतिक्रिया दिएको थिएन। सामाजिक सञ्जालमा सेयर गरिएको एक भिडियोमा तालिबान सैनिकहरूले पाकिस्तानी सैनिकबाट काँडेतारको बन्डल जफत गरेको देख्न सकिन्छ। भिडियोमा एक वरिष्ठ अधिकारीले सुरक्षा चौकीमा तैनाथ पाकिस्तानी सैनिकलाई फेरि सीमामा तारबार लगाउने कोसिस नगर्न चेतावनी दिएका छन्। तालिबानका दुई अधिकारीले पहिचान नखुलाई पाकिस्तानी अखबार डनसँग तालिबान र पाकिस्तानी सेना आमने सामने भएको र स्थिति तनावपूर्ण भएको बताएका छन्।
र नेपाली महिला भलिबल टोलीले आयोजक बङ्गलादेशमाथि एसियन सेन्ट्रल जोन महिला तथा पुरुष च्यालेन्ज कपमा शनिबार सहज जित निकालेको छ। बङ्गलादेशको ढाका स्थित शहीद सुरावर्दी कबड हलमा प्रतियोगिताको तेस्रो दिनमा नेपालले घरेलु टोलीमाथि 25 गोल 5 रन, 25 गोल 15 रन र 25 गोल 17 रनको सोझो सेटमा पराजित गरेको हो। नेपाली महिला टोलीको यो लगातार तेस्रो जित हो। यसअघि साबिक विजेता नेपालले आफ्नो पहिलो खेलमा बिहिबार श्रीलङ्का विरुद्ध 3 गोल 2 रन र शुक्रबार मालदिप्स विरुद्ध 3 गोलको अन्तरले जित निकालेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।